त्यति बेलाको उसमा यदि अहिले 2 करोड 91 लाख छ, त्यसको एक तिहाई भनेको कति हुन्छ? झन्डै झन्डै 1 करोडै हुन जान्छ। त्यत्र मगरहरू कहाँ गए त? त्यो बेलामा त्यति धेरै मगर थियो, अहिले आएर मगरको जनसङ्ख्या 20 लाखमा आएको छ, हैन? 20 लाख आएको छ। पर्सेन्टेजमा हिसाब हेर्ने हो भने 68को जनगणनामा मगरको जनसङ्ख्या 7.4 थियो, 78को जनगणनामा मगरको जनसङ्ख्या 6.9 छ भने हाम्रो पोइन्टमा मगरको जनसङ्ख्या घट्यो। कहाँ घट्यो भनेर हेर्दाखेरि जनसङ्ख्या बढ्या छ, पर्सेन्टेज घट्या छ। किन भन्दाखेरि अहिले हिजो हामी 68को जनगणनामा नेपालका जातिहरू 125 थियो, भाषा 123 थियो भन्यो। 78को जनगणनाले के भन्यो भने जातिहरू 142 छ र भाषा 124 छ भन्यो। भाषामा एउटा भाषा थपियो, जातिमा 25 देखि 42 पुग्यो। त्यसो हुँदाखेरि उता जातिको सङ्ख्या पुग्दाखेरि भइरहेको पर्सेन्टेज हाम्रो चाहिँ नि घट्यो, एउटा त्यो भयो। अनि अर्को कुरा के भयो त भन्दाखेरि मगरहरूसँग मिल्ने थरहरू धेरै छन्, छेत्रीसँग मिल्ने थरहरू र बाहुनसँग मिल्ने थरहरू, हैन? जस्तो तपाईँको बाहुनसँग मिल्ने थरहरू मगरहरूको पाँडे छ, बराल छ, पोखरेल छ, रेग्मी छ, लामिछाने छ, यी सबै मगरहरूको थर र बाहुनहरूको थर मिल्छ। अनि छेत्रीसँग मिल्ने थरहरू खड्का छ, थापा छ, रोकाया छ, बुढाथोकी छ, यी सबै थरहरू छेत्रीसँग मिल्ने हो र मगरसँग पनि छ। र तथ्याङ्क विभागले कहिल्यै पनि राम्रो तथ्याङ्क दिएको छैन। तथ्याङ्कले बहुत ठुलो महत्त्व राख्छ, तथ्याङ्कको बहुत ठुलो अहमियत हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आरोप के हो भने, नहोला त्यो, तर हाम्रो आरोप के हो भनेदेखि जति पनि मगरसँग मिल्ने थरहरू अरू समुदायको छ त्यहाँ थपियो भन्ने आरोप हो। त्यो पुष्टि चाहिँ हुन बाँकी छ। हामीले हाम्रो बुझाइमा त्यो, किनभने हामी 1/3 पपुलेसन भएको आजको चाहिँ मगरहरू भन्नाले 33% घटेर 6-7% कसरी आयो भन्दा कि त मगरका गाउँै गाउँ मर्नु पर्यो, कि मगर लडाइँमा परेर सबै मर्नु पर्यो, नभएदेखि त घट्दैन, कि त मगर सबैले तपाईँको भ्यासेक्टोमी गर्नु पर्यो, बच्चै उत्पादन गर्नु भएन, त्यहाँबाट बल्ल पपुलेसन घट्छ, नत्र त घट्दैन। यो कुराहरूलाई अब नेपाल मगर सङ्घले स्थापना भइसकेपछि मगरको इतिहास खोज्ने क्रममा हाम्रा अग्रजहरूले पहिला हामीलाई शिक्षा दीक्षाको पनि व्यवस्था थिएन, राणाहरूले सीमित परिवारको लागि बाहेक अरूलाई शिक्षा दिने व्यवस्था थिएन र हाम्रा पुर्खाहरूले पढ्न पाएनन्। पढ्न नपाइसकेपछि धेरै कुरा जान्न पाएनन्। फेरि पनि जति पनि हाम्रा दाजुभाइहरू इस्ट इन्डिया कम्पनीमा भर्ती हुने चलन भइसकेपछि तपाईँको 1816मा जुन सुगौली सम्झौता भयो, सुगौली सम्झौता भइसकेपछि इस्ट इन्डिया कम्पनीमा नेपाली युवाहरू भर्ना हुने चलन भयो र त्यो निरन्तर आजसम्म छ। त्यसमा चाहिँ नि तपाईँको भारतमा भर्ती हुने, बेलायतमा जाने, बेलायतबाटै भर्ती भएर सिङ्गापुरमा पठाउने यस्ता चलन चाहिँ अझै पनि छन्। र अहिले भारतले चाहिँ नि यो अग्निवीर योजना लागू गरेपछि 2019देखि अहिले नेपाली युवाहरू भारतीय सेनामा भर्ती हुन बन्द भएको छ। त्यसको कुरा अर्कैसम्म त्यो विषयमा कुरा गरियो। त्यसो भएको हुनाले भारतबाट जागिर खाएर आएका भूपू सैनिकहरूले नेपालमा 12 सालपछि चाहिँ विद्यालयहरू खोलेको अवस्था चाहिन्छ। पहिला यहाँ विद्यालय खोल्ने अवस्था थिएन, यहाँ पढेको अवस्था पनि थिएन। तपाईँको नेपालको सबभन्दा शैक्षिक स्तरमा सबभन्दा अगाडि आएको ठाउँ भनेको गुल्मीको भारसे हो। त्यहाँबाट सबभन्दा पहिला मगरहरूले त्यहाँ बसेर धेरै अध्ययन गरे, होइन? र पछि त अब 12 सालपछि यता 7 सालको क्रान्तिपछि प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि 12 सालबाट चाहिँ नेपालमा विद्यालयहरू खोल्नको लागि विशेष गरेर भूसैनिकहरूले आफ्नो बालबच्चाहरूलाई चाहिँ पढाउनुपर्छ भन्ने ज्ञान उनीहरूले ज्ञान सिकेर आए। किनभने उनीहरू त्यहाँ ब्रिटिस सरकारको अधीनमा रहेर काम गरिरहँदा पढ्नुपर्छ भन्ने कुरा उनले बुझे। पढ्नुपर्छ भन्ने कुरा बुझिसकेपछि किन बुझे त भन्दाखेरि उनीहरू जाँदा बिल्कुल नपढेका गए, उहाँ चाहिँ नि पढ्न लेख्न पर्दाखेरि धेरै हाम्रा पाका बुढाबुढीहरूलाई चाहिने, अच्छा हाम्रा अग्रजहरूलाई तपाईँको चाहिने नेपाली लेख्न अथवा देवनागरी लिपिमा लेख्न जान्दैनन् उनीहरू। तर उनीहरूले के लेख्छन्? रोमनमा लेख्छन्। रोमनमा उनले सिके, रोमनमा सबै लेख्छन्। रोमन एउटा लिपि हो, होइन?
त्यो लिपि रोमनमा लेख्छन्। त्यस कारणले यहाँ आएर पनि रोमनमा उनले पढाए र पछि नेपाल सरकारले यहाँको प्रजातन्त्र आइसकेपछि शिक्षामा पनि अलिकति ध्यान दियो र क्रमिक रूपमा 12 सालपछि अथवा 7 सालको आन्दोलनपछि नेपालमा सर्वसाधारणका छोराछोरीले पनि पढ्न पाउने व्यवस्था भयो। त्यही क्रममा मगर अग्रजहरूले सङ्गठन अथवा मगर समुदायको विकासको लागि धेरै काम गर्नुपर्छ भन्ने सवालमा सोचे र सङ्गठन निर्माण गर्ने क्रममा चल्दै गयो र सबैले धेरैले नाम त धेरै छ, म त्यो सबैको नाम लिन यहाँ सायद समय नहोला होइन। उनीहरूले सङ्गठित हुने क्रममा कहिले गुल्मीको भार्सेमा भए, कहिले तपाईँको तनहुँमा भए, विभिन्न ठाउँमा मगर अगुवाहरूले मगरहरूलाई त्यो सीमित रूपमा भए पनि जम्मा गरेर भेला गराउने, आफ्नो बारेमा चिन्तन मनन गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा सोच पुर्याउँदै जाँदा 2028 सालमा तपाईँको काठमाडौँमा उच्च शिक्षा पढ्न जाने मगर विद्यार्थीहरूले 28 सालमा पञ्चायतकालको जो दबदबा थियो, भर्खर तपाईँको पञ्चायतको एउटा मध्यकालीन भन्नुपर्छ, किनभने 17 सालदेखि पञ्चायत सुरु भयो, 28 साल भनेको लगभग लगभग 11-12 वर्षको अवस्था थियो। अनि उहाँ चाहिँ उनीहरूले पिकनिकको नाममा मगर विद्यार्थीहरूलाई एउटा वनभोजको नाममा मगर विद्यार्थीहरूलाई जम्मा गरेर कसरी हो त अगाडि बढ्ने भन्ने कुरा त्यहाँ पढे लेखेका मगरहरूको त्यसमा चाहिँ एउटा नाम छ, यहाँहरूलाई कतिको याद छ, खिलदो थापा भन्ने नेपालको यो राष्ट्रिय समाचार समितिको एउटा वरिष्ठ मान्छे नै हुन्, अझै पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ नेतृत्वमा एउटा काम गरे र त्यो निरन्तर थियो, खुल्ला रूपमा पाइँदैन थियो। पञ्चायतको त्यो तानाशाही प्रवृत्ति थियो, लगभग लगभग एक किसिमको राणाकै जस्तो जस्तो प्रवृत्ति थियो। अनि त्यहाँ यस्तो सामाजिक सङ्गठनहरू खोल्न पाइँदैन थियो। त्यसो भएपछि त्यो 28 सालमा उनीहरूले कानुन लाङ्गाली परिवार भन्ने एउटा सानो विद्यार्थी उसमा चाहिने सुरु गरे र पछि त्यो पनि लामो चल्न सकेन, किनभने त्यति बेलाका जासुसहरूले कुनै न कुनै रूपबाट उनीहरूले समात्ने यता त्यता गर्ने काम गरे। अनि त्यसपछि 2032 सालमा रूपन्देही जिल्लामा अमरबहादुर थापाको नेतृत्वमा एउटा कानुन लाङ्गाली परिवार सङ्घ गठन भयो। त्यो अझै पनि रूपन्देही जिल्लामा त्यसको चाहिने सिनेरियो छ, तर त्यसले राष्ट्रिय रूप लिन सकेन। र 38 सालमा हेमबहादुर पुन, पूर्व डिएसपी हेमबहादुर पुनको संयोजकत्वमा 38 सालमा एउटा तदर्थ समिति गठन भयो र 2039 सालमा पहिलो राष्ट्रिय महाधिवेशन भयो दमौलीमा र फागुन 15 देखि सुरु हुने गरी त्यसलाई चाहिँ नि हामीले यो मगर सङ्घको स्थापना दिवसको रूपमा हामी लियौँ। 2039 सालदेखि आज हेर्दा 43 वर्ष भयो। अब यो सङ्घ किन गठन गर्ने, के को लागि गठन गर्ने भन्ने सवालमा यसले दुई तिनवटा कुराहरूलाई बढी फोकस दिएको छ। पहिला, मगरलाई सामाजिक रूपमा सचेत गराउनु। सामाजिक रूपमा सचेत गराउनको लागि उसको भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा सबै कुरा आउने सामाजिकमा, उसको स्वास्थ्य, उसको शिक्षासँग जोडिएको कुराहरूलाई, उसको इतिहाससँग जोडिएको कुराहरूलाई, होइन। अर्को, आर्थिक रूपमा मगरलाई सबल बनाउने। आर्थिक रूपमा मगरलाई सबल बनाउनको लागि मगरलाई व्यवसाय बन्न सिकाउने, उद्योगी बन्न सिकाउने, आर्थिक भएका साना साना पुँजीलाई चाहिँ एकीकृत गरेर, पुँजीकृत गरेर एउटा सामूहिक रूपमा चाहिँ तपाईँको काम गर्नु। हुन त मगरहरूले अझै पनि भेजा प्रथाबाट आफ्ना गाउँका समस्याहरूलाई भेजा प्रथाबाट चाहिँ चलाइराखेको, आखिरीमा त्यो पनि एउटा समाज सुधारकै काम थियो र पनि त्यसलाई अझ परिष्कृत गरेर लैजाने एउटा कुरा। अर्को, राजनैतिक रूपमा मगरलाई सचेत बनाउने। जबसम्म हामी मगरहरूले राजनीति जान्दैन, राजनीति नजानिसकेपछि ऊ एक किसिमले सबैको चाहिने के हुन्छ भनेदेखि भन्नाले ऊ कस्तो हुन्छ भने उसले राजनीति जानेको छैन, कसैले भन्यो उसको पछि लाग्ने हुन्छ, उसले बुझ्दैन राजनीति, राजनीति के हो भन्ने बुझ्दैन। त्यसो भएर यो तिनवटा कुरालाई सबभन्दा बढी यसले उठायो। राजनैतिक रूपमा मगर सचेत हुनुपर्छ भन्दा यहाँ चाहिँ कुनै पर्टिकुलर पार्टीमा मगर लाग्नुपर्छ भन्ने होइन। हामी यहाँ बसेका साथीहरू, तपाईँ हामी सबै छौँ, हामी विभिन्न राजनैतिक आइडियोलोजीमा छौँ, होइन? हामी अहिलेको सत्तासीन राजनीति पार्टीमा एमालेसँग समर्थक होला, काङ्ग्रेससँग समर्थक हौँला, माओवादीसँग समर्थक हौँला, अथवा त्यसबाहेकका चाहिने अन्य राजनैतिक दलहरू छन्। मैले सत्तासीन राजनीतिमा रहेका विशेष त्यो मात्रै कुरा गरेँ। र हामी यहाँ अब अध्यक्षज्यू हुनुहुन्छ, यहाँ जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू हुनुहुन्छ अनि वडा सदस्य साथीहरू हुन्छ। यहाँहरू कुनै न कुनै राजनीतिसँगै उहाँहरूले चाहिने त्यो निर्वाचनमा टिकट लिनुभयो, जित्नुभयो, त्यो हिसाबमा यहाँहरू परिचालित हुनुहुन्छ। अब उहाँहरू जनप्रतिनिधि भइसकेपछि अब पर्टिकुलर पार्टीको प्रतिनिधि चाहिँ होइन भन्ने कुरा उहाँहरूलाई एकदम थाहा छ। किनभने जनप्रतिनिधि भइसकेपछि माठागढी गाउँपालिकाका जनताका सबैको प्रतिनिधि हो, सबैको चाहिँ हितको लागि काम गर्ने हो भन्ने कुरा हो। तर पनि हामी कहाँनिर सचेत हुन जरुरी छ भनेदेखि राजनीति शब्दले कुनै पोलिटिकल एउटा एकदलीय पार्टीको कुरा होइन। राजनीति शब्दले तपाईँमा अन्तर्निहित अधिकारलाई चाहिँ उजागर गर्ने कुरा हो। तपाईँसँग भएको अधिकार कसरी हो, तपाईँको प्रतिनिधित्वको कुरा हो, तपाईँको पहिचानको कुरा हो। जब न राजनीति हामी बुझ्दैनौँ, हामीले प्रतिनिधित्वको भाषा बुझ्दैनौँ, हामीले पहिचानको कुरा बुझ्दैनौँ, अस्तित्वको कुरा बुझ्दैनौँ। त्यस कारणले राजनीति जान्नुपर्छ। राजनीतिले तपाईँको चाहिँ नि राज्य सञ्चालनसँग उसको चाहिँ नि ल्याकत राख्ने कुरा हुन्छ, राजनीति कसरी सञ्चालन भन्ने कुरा हुन्छ। त्यसकारण अहिले अध्यक्षजीले भनिसक्नु भएको छ, उहाँहरूले अथवा स्थानीय तहले फागुन 15 को लागि स्थापना दिवसमा स्थानीय बिदा दिने कुरा गर्नुभएको छ। यदि त्यो तहमा उहाँहरू नहुन्थ्यो भनेदेखि अथवा त्यो राजनीतिक चेतना नहुन्थ्यो भनेदेखि सायद बिदा दिन सक्नुहुन्थेन, बिदा पाइन्न थियो होला, होइन? यस्तो 753मा सबै त्यहाँ त बिदा दिन्न नि, दिन्छ? दिँदैन। मधेसी मुलुकमा कहाँ दिन, त्यहाँ मगरै छैन, त्यहाँ उसले दिएर पनि अर्थ भएन, होइन? त्यसो भएको हुनाले अनि अर्को कुरा के हो त भन्दा यो उसको पहिचानसँग गाँसिएको कुरा पनि भएको कारणले हामी राजनीतिक कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हो। र अर्को राजनीतिक कुरामा एउटा स्पष्ट आइडियोलोजी हुन्छ, हामी त्यो आइडियोलोजीको पछाडि हामी राजनीति गर्ने हो। मेरो पार्टीमा बस्ने पात्रहरूका बिहेभहरू होलान्, को कस्तो होला, सबैमा छन्, सबै समान हुनुपर्छ भन्ने छैन, तर त्यो पात्र परिवर्तन हुन्छ, तर आइडियोलोजी, राजनीतिक आइडियोलोजी चाहिँ नै त्यो परिवर्तन हुँदैन। त्यो परिवर्तन भयो भने त्यो राजनैतिक दलको चाहिँ नै त्यो घोषणापत्रमै त्यसलाई फेरि के गर्नुपर्ने हुन्छ भने परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यी कुराहरूलाई हामीले फोकस दिन्छौँ। र सामाजिक मुद्दामा हेर्दा मगरको ऐतिहासिक पक्षलाई केलाउने हुन्छ। मगरको ऐतिहासिक पक्षलाई केलाउँदाखेरि के हुन्छ भने हिजोको यहाँ मगर ऐतिहासिक पक्षलाई केलाउँदा अहिलेसम्मका हाम्रा इतिहासकारहरूले जे जति लेखे पनि सबै कुरा हाम्रो पक्षमा नभए पनि भएका कुराहरूलाई उनीहरूले त्यति धेरै बङ्ग्याएर लेख्न सक्ने अवस्था चाहिने हुँदैन, किन सत्य कुरालाई त्यति बङ्ग्याउन मिल्दैन। त्यस कारणले अहिले जति पनि तपाईँ हाम्रो यहाँ ठाउँ छ, ठाउँको नामहरू सबै चाहिने लगभग मगर भाषामा रहेका छन्। कि त मगरहरूमा ढुटमा रहेका छन्, कि खामपाङमा छ, कि काइकेमा छ। मगर समुदायभित्र तीन थरीका भाषा हामी बोल्ने गर्छौँ। तरेली क्षेत्र, डोल्पा जिल्लाको तरेली क्षेत्रमा काइके मगर भाषा बोल्छ। रोल्पा रुकुम बागलुङको पश्चिम भेग, प्युठानको उत्तरी भेग, यति एरियामा खामपाङ बोल्छ, खामपाङ भाषा, मगर खामपाङ बोल्छ भने उता तपाईँको डडेलधुरादेखि लिएर सुर्खेतदेखि लिएर ताप्लेजुङ, सिक्किम, दार्जिलिङ, बर्मासम्मका मगरले ढुट चाहिँ बोल्ने गर्छ, जो तपाईँ हामी बोल्छ। कानकोइ ngaक्च भाषा के ढुट होइन। अब यसको इतिहासलाई हेर्दा चाहे तपाईँको चाहिने रोल्पाको कुरा गरौँ, चाहे तपाईँको चाहिने ताप्लेजुङतिर कुरा गरौँ, हरेक ठाउँमा हेर्दा धेरै ठाउँमा काइकेमा, यो पश्चिम क्षेत्रमा र पूर्वी क्षेत्रमा ढुट भाषामा चाहिने स्थानका नामाकरणहरू भएको छ। अध्यक्षजीले भनिसक्नुभयो, यहाँ तपाईँको चाहिने आरेक भन्ज्याङलाई आरे भन्ज्याङ, यो बिस्तारै रूपमा भाषालाई अतिक्रमण गरेको कुरा। तपाईँको रामदी होइन, त्यो पनि मगर भाषा भयो, रामदी होइन लामदी, त्यो अपभ्रंश हुन्छ। तपाईँको यो ठाउँ माडी, यो माडी हामीलाई सुनाएको छ के भने मार्कण्ड ऋषिले तपस्या गरेको हुनाले मार्कण्ड ऋषिबाट माडी रहेको भन्ने छ। त्यो होइन। त्यो के हो त भन्दाखेरि त्यो उनीहरूकै कथावस्तुमा लेखिदिए, त्यसले कालान्तरमा एउटा ठुलै चाहिँ महत्त्व राख्ने कुरा। तर यो खास चाहिँ यो म्हाडी, म्हाडीबाट माडी, म्हाडीको अर्थ हुन्छ, दुईटै अर्थ लाग्छ। म्हाडी भन्दा यहाँको पानी छुँदा खटेरा आउँछ भने होला डी माछु है माखेओले म्हाडी। अर्को यो पुरै यस्तो सम्म छ, सायद हिजोको दिनमा तल चाहिँ बस्ती थिएन होला, सबै डाँडा डाँडामा बस्ने, यहाँ पानी आउने, जति बर्खामा पानी परे पनि यहाँको खोला चाहिँ हिँडेको नदेख्ने माथिबाट, अनि ओ ओसो ओसो होला जी त मा हरायो, पानी हरायो। यसरी दुईटा किसिमबाट तपाईँको चाहिँ यो ठाउँको नाम रहनुपर्छ। यो अनुसन्धानकै विषय हो। किन भन्दाखेरि सबै ठाउँका नामहरू मगर भाषामा छन् भने यो ठाउँको नाम मगर भाषामा नआउन सक्दैन? सक्छ। स्याङ्जाका थुप्रै गुल्मीकाहरू, तपाईँको पाल्पाको तपाईँको यहाँ फोक्सिङ छ, तपाईँको झरेवा छ, अघि भनिसक्नुभयो अध्यक्षजीले, तपाईँको चाहिँ नि झेसकाङ छ, तपाईँको झर्ल्याङदी छ। झर्ल्याङ भन्ने तपाईँ हामीलाई थाहै छ होइन? हामीले कपडा धुनलाई प्रयोग गर्थ्यौँ। झिरुबास छ, घ्याङसिङ डाँडा छ, सबै मगर भाषामा ठाउँका नामहरू छन्। यसले के देखाउँछ भने यहाँ मगरभन्दा पहिला अर्को थिएन भन्ने अर्थ लाग्छ। यहाँ भारतमा जाहिर गर्ने हाम्रो दाजुभाइहरू हुनुहोला, तपाईँ मिजोराममा जानुभयो भने मगर भाषाको नाम एउटा पनि पाउनुहुन्न। त्यहाँका खोलाका नामहरू डिसी हुँदैनन्, त्यहाँको खोलाका नामहरू त लुई हुन्छ, किनभने मिजो भाषामा खोलाहरूलाई पानीलाई लुई भन्छ। त्यहाँको खोलाका नामहरू त के हुन्छ, यातलाङ लुई, सितिपुई लुई भन्ने हुन्छ। किन त्यहाँ मगर भाषाको चाहिँ नाम किन भएन भन्दा त्यहाँ मगरै थिएन, त्यहाँको त्यही मिजोहरू थियो, त्यही भाषामा नाम राखे होइन। तपाईँ बेलायतमा जानुहुन्छ भने बेलायतमा बस्नेहरूले कहाँ मगर भाषाको नाम, त्यसको आफ्नै भाषामा राखेको हुन्छ होइन। स्कटल्यान्ड राखेको छ, वेल्स राखेको छ, त्यो आफ्नो भाषामा होइन। त्यस कारणले यो भाषासँग जोडिएको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो मुलुकको राज्य व्यवस्थाले राज्य चाहिँ तपाईँको चाहिने जब सङ्घर्ष भयो, राज्य सङ्घर्ष हुँदा जसको हातमा राज्य सत्ता थियो उसको सत्ता खोसिएसकेपछि, उसको हातबाट राज्य च्युत भइसकेपछि उसका सबै राम्रा कुराहरू मेट्ने जुन चाहिन्छ त्यो हिजोको शासकको, र त्यो अहिले पनि छ। अहिले पनि हेर्नुहोस्, एउटा राजनैतिक दलले गरेको निर्णय सरकारमा गए पनि भोलि अर्को राजनैतिक दल जाने हो भने त्यो निर्णयलाई बदर गर्छ। सत्ता सङ्घर्ष चाहिँ नि यस्तो छ। त्यसो भएको हुनाले लामो समयदेखिको सत्ता सङ्घर्षको कारणले पनि हाम्रा इतिहासहरू भङ्गिनेछ। अर्को कुरा, हाम्रो संस्कारले, हामीले मान्दै आएको जुन संस्कार भन्छौँ त्यसले हामीलाई अलिकति ओझेलमा पनि पारेको छ। यहाँ नेपालको चाहिने विशेष गरेर 1910 भन्दा अगाडि नेपालमा लिखित कानुन थिएन। हेर्नु होला, 1903 सालमा जङ्गबहादुर राणाले कोट पर्व घटायो, झन्डै झन्डै 56 जनाभन्दा बढी भारदारहरू मरे। भण्डारखाल पर्व, कोत पर्व भन्ने पर्वहरू सबै मार्ने मार्ने नै हुन् होइन। त्यो मारिसकेपछि 1903 सालमा जङ्गबहादुर राणाले राजेन्द्र वीरविक्रम शाह र उसका श्रीमती अथवा रानीलाई कैद गरिसकेपछि सबै सत्ता आफ्नो हातमा लियो र राजेन्द्र विक्रमलाई लाल मोहर दिन लगायो। ल, आजको दिनदेखि मेरोमा रहेको सबै सत्ता चाहिँ तिम्रो हातमा हुनेछ र तिमीलाई श्री तीन महाराज भनिनेछ भनेर त्यो छाप लगाएपछि श्री तीन सरकार बनेर 2004 सालसम्म राणा छ होइन। र उसले 3 सालपछि राजगद्दीपछि उसले भारतको चाहिने त्यति बेला स्वतन्त्र सङ्ग्राम थियो, गोराहरूलाई सपोर्ट गरेर तपाईँको गोराहरूलाई साथ दिएर त्यहाँको आन्दोलन दबाउनलाई, किनभने भारत ठुलो देश होइन, त्यहाँ थुप्रै साना देशहरू थिए, बङ्गाल छुट्टै थियो, तपाईँको उडिसा छुट्टै थियो, थुप्रै देशहरू सानसाना थिए। तर इस्ट इन्डिया कम्पनी आइसकेपछि एक आपसमा लडाउँदै आफ्नो हातमा पार्दै पार्दै जाँदा उता पश्चिममा चाहिँ तपाईँको अफगानिस्तानसम्म, यता बङ्गलादेशसम्मका सबै आफ्नो हातमा थियो। त्यति बेला जङ्गबहादुर राणाले गोरालाई सपोर्ट गरेको छ। गोरालाई सपोर्ट गर्दाखेरि जङ्गबहादुर राणाले जङ्गबहादुरलाई चाहिँ नि बेलायत लगेको छ। बेलायत ऊ 5 वर्ष बसेको छ।
1905 देखि 1910 सम्म बेलायत बसेको छ। बेलायत बस्दाखेरि उसले बेलायतको सबै कुरा देख्यो र आएपछि यहाँ दरबार हाई स्कुल खोल्यो। त्यो मात्र राणाले पढ्न पाउने, राणाका छोराछोरीले मात्र पढ्न पाउने, अरूले पढ्न नपाउने बनायो उसले। नेपालको सबभन्दा पुरानो हाई स्कुल भनेको दरबार हाई स्कुल। त्यहाँ त्यो खोलिसकेपछि राणाका छोराछोरीले पढ्न पाउने, अरूले नपाउने त्यो थिति बसाल्यो। त्यही थिति अनुसार आफ्नो सन्तान चाहिने उत्तराधिकारी हुने, अर्को नहुने भने त्यो ए क्लासको राणा, बी क्लासको राणा। अहिले जङ्गबहादुरको शाखा सन्तानले चाहिने नामको पछाडि जबरा लेख्छ, यो जङ्गबहादुरको सन्तान हो भनेर बुझ्नलाई जबरा लेख्छ क्या, होइन? अरू राणाले जबरा लेख्न पाउँदैन, किन उसको सन्तान उसको हाँगाको होइन भने जबरा लेख्न पाउँदैन। जबरा भनेको जङ्गबहादुर राणा हो, होइन? जस्तै अहिले के शमशेर जबरा के के भन्ने छ नि, अहिले पनि छ नि, त्यो जबरा लेख्ने भनेको अरू जङ्गबहादुरको खलक हो भनेर बुझ्छ कि। त्यसका त धेरै थिए भाइहरू। यस्तो स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि त्यति बेलामा जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन 1910 नेपालको सबभन्दा पहिलो ऐन हो, कानुन हो, संविधानै थिएन त्यति बेला। त्योभन्दा अगाडि कसरी चल्थ्यो त भन्दा त्योभन्दा अगाडि हिन्दू शास्त्रमा लेखिएका विधि विधान अनुसार चल्थे। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँको चाहिने हिन्दू शास्त्रमा लेखिएका थुप्रै कुराहरू मध्ये राम्रा कुराहरूभन्दा पनि त्यसले चाहिँ आफूलाई फाइदा हुने कुरा चाहिने मनुस्मृतिको माध्यमबाट, मनु भन्ने एउटा ऋषि थियो, उसले एउटा स्मृति लेख्यो, उसको स्मृति लेख्यो। स्मृतिमा नेपालका जातपातका कुराहरू धेरै बनायो, छुन नहुने बनायो, अनि उसले छुएको खान नहुने बनायो, होइन, त्यस्तो खाले बनायो। र त्यसैलाई संश्लेषण गरेर उसले जङ्गबहादुर राणाले 1910 सालमा मुलुकी ऐन जारी गर्यो। जारी गरिसकेपछि त्यो मुलुकी ऐन लेख्ने विजयराज पाण्डे, जङ्गबहादुर राणाको गुरु, उसले चाहिँ तपाईँको लेखिसकेपछि नेपालमा कानुनी रूपमा जाति व्यवस्था बस्यो। त्यो कानुनले 5वटा जातमा विभाग गर्यो। तपाईँहरूले कहिले सुन्नुभएको छैन, होइन? ताकाधारी, मतवाली मासिने, मतवाली नमासिने, होइन? अनि तपाईँको चाहिने अशुद्ध छोइछिटो लाग्ने, अशुद्ध छोइछिटो नलाग्ने, यो 5वटा विभाजन गरेछ। त्यसो भएको हुनाले अझै पनि मगर दाजुभाइहरूले हामी त मतवाली जातैले पाएको भनेर खुब खान्छौँ दारू, होइन? त्यो राजनैतिक विषयवस्तु थियो, राजनैतिक हटकण्डा थियो। तपाईँ हामीलाई यिनीहरूले चाहिँ यो कुरा बुझ्यो भने, उसको चाहिँ पुरानो शासकत्व बुझ्यो भने हाम्रो सत्तालाई असर पार्छ भनेर जाँड रक्सीमा मोज मस्तीमा गराएर चाहिँ छोडिदिने, अनि तपाईँ हामी त्यसैमा रमाइलो गर्ने, अनि राजनीतिको कुरा नबोल्ने, गाउँमा चाहिँ यस्तो बन्नु पऱ्यो है बस्नुभन्दा ए गाँचा मायाकले माभ्याटले भन्ने, गाँचा मायाकले माभ्याटले भन्ने, कहिल्यै पनि जागर नहुने, समाजको हितको काम गर्नको लागि अगाडि सर्ने नसक्ने खालको वातावरण सिर्जना गर्ने, होइन? अनि त्यो कानुनले के गर्यो त भन्दाखेरि तपाईँको चाहिने कसुरको आधारमा सजाय होइन, जातको आधारमा सजाय, बुझ्नुभयो नि? कसुरको आधारमा सजाय होइन, जातको आधारमा सजाय। त्यो जातको आधारमा सजाय दिए भएपछि के भयो त भन्दाखेरि तपाईँलाई याद दिलाउँ, 1891मा जन्मेका लखन थापा मगर, जसलाई हामी प्रथम शहीद अहिले घोषणा गरेका छौँ, भनेका छौँ, ऊ नेपाली सेनामा पुरानो गोरखगढमा चाहिने नेपालमा भर्ती भएका थिए, होइन? र उनले सानो उमेरमै अथवा कम तपाईँको चाहिने सर्भिसमै गोरखगढको कप्तानी पदसम्म उनले पुग्न सफल भएका थिए। जब 1910 को कानुन लागू भइसकेपछि उसलाई मन परेन, किनभने जातको आधारमा कानुन बनाइसकेपछि त्यसले थुप्रै कुराहरू थियो, त्यसमा धेरै कुराहरू छन्, मैले संक्षिप्त मात्रै यो भने। उसलाई चाहिँ यो मन परेन, नपरेपछि सेनाभित्र रहेर विद्रोह गर्न नसकिने, सेनाबाट उसले राजीनामा दिएर उसले विद्रोह गरे। विद्रोह गर्दा उनले चाहिने राणाहरूको चाहिने शासनकालमा जङ्गबहादुरकै पालामा उनले विद्रोह गरेको हुनाले 1933 फागुन 2 गते चाहिने जङ्गबहादुर राणाले उहाँलाई चाहिने फाँसी दिएर मारे। उनी सँगसँगै जयसिंह चुमी राणा लगायतका अन्य 7 जना, अहिले त्यसको खोजी नीति हुँदैछ, उनीहरूलाई मारे र उनको सन्तानलाई बसी खानु दिए र अहिले उनको सन्तान नेपालमा छैन, खोजी नीति हुँदैछ, होइन?
लखन थापाका सन्तान चाहिँ अहिले छैनन्, खोजी नै हुँदैन। र अहिले पनि अझै पनि 1910 को कानुनको झल्को अहिले 72सम्म आउँदा पनि होइन, अहिलेको 72को संविधानसम्म आउँदा पनि त्यसको चाहिँ अंश छ। कसरी अंश छ भन्दा 72 सालको संविधान जारी गर्दै गर्दा लखन थापालाई प्रथम शहीद घोषणा गर्यो सरकारले। तर अझै पनि सरकारको कार्यक्रमहरूमा लखन थापाको 5 शहीद भनेर कहीँ कार्यक्रम हुँदैन। त्यो विभेद हो कि होइन? धर्मभक्त माथेमा दशरथ चन्द होइन, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, यी चारजना सँगसँगै गणेशमान पनि परेका हुन्। यिनी गणेशमान सँगसँगै रामहरि शर्मा र तपाईँको चाहिने टङ्कप्रसाद आचार्य पनि परेका हुन् जेल, होइन। त्यही 1910 को कानुनले गर्दा टङ्कप्रसाद आचार्य रामहरि शर्माले मर्नु परेन, तर यो चारजना मरे। गणेशमान चाहिँ भाग्न सफल भएर बाँचे। यदि जेलबाट गणेशमान भाग्न सफल नहुन्थ्यो भने उनी पनि मर्थे, किनभने उसको गणेशमानको चाहिँ तपाईँको चाहिँ पुष्पलालको सन्तान त हो नि तिनी। यसरी त्यस्तो कानुन 2020 सालसम्म रह्यो। 15 सालमा तपाईँको चाहिँ जननिर्वाचित बीपी कोइराला प्रधानमन्त्री भए। त्यति बेलाका तपाईँको चाहिँ स्पिकर कृष्णप्रसाद भट्टराई थिए। तर कृष्णप्रसाद भट्टराईले पनि स्पिकर हुँदा अथवा त्यति तत्कालीन सरकारले 1910 को कानुनलाई खारेज गरौँ भन्दा उनीहरू मानेन। किन मानेन? किनभने त्यसले उसको समुदायलाई सुरक्षित गरेको थियो। उसको समुदायलाई के गरेको थियो? उसले सुरक्षित गरेको थियो। त्यसकारण उसले मानेन फाल्न। 2020 सालमा कसले फाल्यो त भन्दाखेरि राजा महेन्द्रले 17 सालमा यो संसदीय व्यवस्थालाई कु गरिसकेपछि 20 सालमा राजा महेन्द्रले 2020 चैत 20 गते त्यही राजा महेन्द्रले चाहिँ यो ऐन संशोधन गरे, मुलुकी ऐनमा संशोधन गरे, तर खासै ठुलो संशोधन गरेन होइन। र अहिले मुलुकी ऐनलाई चाहिँ नाम परिवर्तन भएर यहाँलाई थाहा छ मुलुकी संहिता भन्ने चाहिन्छ, मुलुकी ऐन छैन, संहिता भन्ने नाम चाहिन्छ। फौजदारी संहिता र देवानी संहिता भन्ने दुईवटा संहिता छ। यत्रो ठुल्ठुलो बुक छ। त्यो 1910 देखि दिनु। मैले यहाँ जोड्न खोजेको कुरा के हो त भन्दाखेरि अझै पनि यो सत्ता जातिवादी छ। मगर सङ्घले बुझेको, मगर सङ्घको आँखाले हेर्नुपर्ने सवालमा यसरी चाहिँ नै हामीले भन्ने गर्छौँ। त्यस कारणले के हो त भन्दाखेरि अब यसको लागि यो कसले बुझ्छ भन्दा जसले राजनीति गर्छ उसलाई थाहा हुन्छ अधिकारका कुरा, पहिचानका कुरा। जस्तै अब नेपाल मगर सङ्घको कुरा त म अहिले गरौँला। तपाईँको चाहिँ नि 67 सालको मङ्सिर 25 गते टुँडिखेलमा हामीले मगरातको राजधानी घोषणा गरेका छौँ कि यहाँ हजुरहरूले कतिलाई याद छ?
थाहा छ।
राजधानी घोषणा गरेका छौँ क्या, मगरातको राजधानी घोषणा गरे। यदि एमाले काङ्ग्रेस माओवादी त मगरात दिने पक्षमै थियो, एमाले र काङ्ग्रेसको राजनैतिक वृत्तमा त्यो खाले यहाँ मगरात हुनुपर्छ भने भए यो प्रदेशको नाम मगरात हुन्थ्यो क्या, यो लुम्बिनी प्रदेश हुन्थ्यो, मगरात हुन्थ्यो क्या।
ब्याग।
मगरात भए मगरको अग्र अधिकार हुन्थ्यो क्या, होइन। मगरात भनेको कुनै मगरको राज्य भने होइन। फेरि यहाँ हामीलाई के भनियो भने मगरात भनेको त मगरको राज्य भन्ने, मगरको राज्य पनि हुन्छ भन्ने कुरा गर्यो। हामी धेरै चाहिँ भारतमा बसेर आएकाहरू छौँ होइन। तपाईँको चाहिने बस्ने साथीहरू हुनुहुन्छ, त्यहाँ हेर्नुहोस्, नागा बस्ने ठाउँमा नागाल्यान्ड छ होइन, मिजोहरू बस्ने ठाउँमा मिजोराम छ, आसामी बस्ने ठाउँमा आसाम छ, बेङ्गली बस्ने ठाउँमा बेङ्गली छ, पन्जाबी ठाउँमा पन्जाब छ होइन, उडियाहरू बस्ने उडिसा छ, मराठी बस्ने ठाउँ महाराष्ट्र छ, गुजराती बस्ने ठाउँ गुजरात छ होइन। थुप्रै समुदायको उसमा चाहिँ त्यो सभ्यतामा त्यसको प्रान्त राख्न हुँदा नेपालमा मगरातको राख्न मिल्दैन। त्यसकारण हामीसँग राजनैतिक आइडियोलोजीको चाहिने पृष्ठभूमिभित्र पनि हामी त्यति धेरै सशक्त हुन सकेनौँ। नसक्दाखेरि म यहाँ एउटा जोडौँ, मगरहरूमा, मगर समुदायमा विभिन्न राजनैतिक पार्टीले आफ्नो भातृ सङ्गठन खोलेका छन् होइन। जस्तै एमाले लोकतान्त्रिक मगर सङ्घ खोलेको छ, काङ्ग्रेसले राष्ट्रिय मगर सङ्घ खोलेको छ, माओवादीले मगर मुक्ति मोर्चा खोलेको छ। ल ठिक छ, त्यो खोल्यो, राम्रो छ। राष्ट्रिय मगर सङ्घ, लोकतान्त्रिक मगर सङ्घले मगरातको बारेमा पार्टीभित्र लबिङ किन गर्न सक्दैन? मगरातको बारेमा पार्टीभित्र लबिङ गरेर त पार्टीले मान्दो हो नि, या मगरात हुँदो हो नि। त्यस कारणले यस्ता कुराहरू जबसम्म तपाईँ हामीले राजनैतिक बुझ्दैनौँ, त्यो कुरा भयो। अब म यो कुरालाई म यहाँ छुट्याएँ। त्यस कारणले लखन थापालाई अझै पनि सरकारको औपचारिक कार्यक्रमहरूमा समावेश गरेको छैन। त्यसले गर्दाखेरि यो सत्ता अझै पनि साम्प्रदायिक छ भन्नुपर्छ। किनभने त्यही राणाको विरुद्धमा लडाइँ गर्ने चारजनालाई शहीद मान्ने, अनि त्यो राणाकै स्थापना गर्ने उसकै विरुद्धमा लड्ने र मर्ने लखन थापालाई चाहिने शहीद घोषणा नगर्ने। किन भन्दाखेरि जातले मतवाली पर्यो त्यसको भाषामा, हैन। र हामी आजको दिनदेखि मैले भन्छु, यहाँहरूलाई अनुरोध गर्छु, हामी मतवाली होइन। हामीलाई त्यो बेलाको कानुनले मतवाली बनाएको, जबरजस्ती जाँड रक्सी खानको लागि चाहिँ त्यो किसिमको बनायो, राम्रो गरेर बस्नको लागि बनायो। त्यस कारणले हामीले अब मतवाली भन्ने होइन, यो जातले पाएको हो भन्ने त्यो पनि भन्ने। खानेकुरा जातले पाउँदैन, इच्छाले खाने हो। मैले गोरुको मासु खान मन लाग्यो, म इच्छाले खान्छु, होइन। बङ्गुरको मासु खान मन लाग्यो, म इच्छाले खान्छु, होइन। खान मन लाग्दैन, मैले खान्न। यो जातले खाने भन्ने हुन्छ? हुँदैन। यदि त्यो जातले खाने हुने हो भने त त्यो खान नहुने जातको घाँटीबाट त्यो चिज छिर्नै हुँदैन। जस्तै ढुङ्गा कसैको घाँटीबाट छिर्दैन, किनभने खान नहुने चिज हो। त्यस कारणले अर्को कुरा, तपाईँ हामीले प्रयोग गर्ने हाम्रो वस्तुलाई आर्थिक उपार्जनसँग जोड्दाखेरि हाम्रो त्यहाँ अलिकति समस्या छ। ल पाल्पाका यति ठुलो चाहिँ सहरहरू छ, बङ्गुरको मासुको मिनु बन्छ कि बन्दैन? बन्दैन, होइन। मगरले होटल खोलेछ भने पनि धेरैले कानुन होटल त बङ्गुर स्याहार्दा त ज्याकिन माराले सुरु माराले होसबाटी माडाक्छ भन्छ। त्यस्तो हो। के हो त भन्दाखेरि हामीलाई हाम्रो व्यवसायलाई पनि राज्यको दृष्टिबाट त्यसलाई चाहिँ के गरिदियो भने विभेद गर्ने काम गर्यो। होटलमा मेनु राख्दैमा उसले पकाएर दिनैपर्छ भन्ने होइन, तर कम्पल्सन हुन्छ। होटल भनेको सार्वजनिक हो, जो पनि गएर खान पाउने कुरा हो। त्यहाँ चाहिने यो पाउने ऊ पाउने भन्ने होइन। होटल खोलिसकेपछि उसले सार्वजनिक। त्यस कारणले म अनुरोध गर्दा धेरै ठाउँमा भनेको छु, म यहाँ पनि हाम्रो अध्यक्षजी हुनुहुन्छ, तपाईँको माथागढी गाउँपालिका अन्तर्गतका होटलहरू तपाईँको चाहिँ यहाँ आएर दर्ता गर्न, अहिले त नगरपालिकाले गाउँपालिकाले दर्ता गर्छ, अथवा दर्ता भएका तपाईँ होटलहरूलाई पनि मेनु चेक गर्नुहोस्। मेनु चेक गरेर त्यहाँ बङ्गुरको मासुको आइटम राखेको छ भने थप्न लगाउनु। यदि उसले थप्न मान्दैन भने किन थप्न मान्दैन त्यो चाहिँ, किन सार्वजनिक चिज हो होटल त। त्यसो भएको हुनाले त्यो मेनु राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि बङ्गुर पाल्ने किसानलाई फाइदा हुन्छ। अनि मेनु राख्ने बित्तिकै बङ्गुरको मासु सेवन गर्ने ग्राहकहरू जाँदा उसले मेनुमा माग्दाखेरि उसले दिएन भने त्यहीँ उसलाई जाने बाध्यकारी बन्छ। त्यस कारणले उसले मेनु राख्यो भने ल यहाँ माठागाडी अन्तर्गतका सबै होटलहरूमा सबैले चाहिँ बङ्गुरको मासु राखेर 1 केजी मात्रै हड्डी नै दिनु किन्ने हो भने हजारौँ केजी मासु बङ्गुरको यहाँ खपत हुन्छ। त्यो तपाईँ र मेरो जीवनस्तर छ, तपाईँ र मेरो आर्थिक उपार्जनसँग सरकार राख्ने कुरा हो, होइन। तर त्यसलाई राम्रो बनाउने, ठिक बनाउने, हाइजेनिक बनाउने हाम्रो काम पनि हो, होइन। हिजोको दिनमा यो फोहोरो खाएर हिँड्थ्यो, अझै पनि छोडिदियो भने त्यसलाई फोहोरो खान्छ, हिलोमा बस्छ, होइन। अहिले त हामीले व्यवस्थित पालेका छौँ, राम्रो गरेका छौँ, होइन। संसारका मान्छेले यति राम्रो मानेर खाइरहेका छन्। सबभन्दा बढी मासु बिक्री हुने बङ्गुरकै मासु हो, गाईकै मासु हो, होइन, उँटको मासु हो, होइन। हामीले त्यो उँट पाउँदैनौँ, यहाँ उँट हुँदैन। त्यस कारणले हाम्रो यो संस्कार, त्यही कुराहरूलाई बुझाउनको लागि मगर सङ्घले हाम्रो व्यवसायलाई कसरी चाहिँ असर पारेको छ त भन्ने कुरा, यो कुराहरू भयो। अनि यसैको लडाइँमा हामी छौँ। नेपाल मगर सङ्घले अहिले यसले उठाएको कुराहरू चाहिने तपाईँको भाषाको क्षेत्रमा मगर भाषाका कक्षाहरू सञ्चालन गर्ने सवालमा धेरै पहिलादेखि लागिरहेको, अहिले 2057 सालमा मैले कक्षा 5 को करिकुलम बनाएर नेपाल सरकारलाई बुझाएको छु। सायद यो धैरेनीमा त्यही पुस्तक लागू भयो होला। नेपालको पहिलो कक्षा 5 सम्मको करिकुलम बनाउने त्यसको लेखक मध्येमा, त्यो करिकुलम बनाउने मध्येको एउटा कार्यदलको सदस्य म हो र मैले चाहिने त्यो टोटल्ली पाण्डुलिपिमा तयार गरेर बुझाएको छु। अब त्यति बेला प्रावि तह थियो, निमावि तह थियो, मावि तह थियो, उच्च मावि तह थियो, चारवटा तह थियो विद्यालयमा। अहिले त्यो तह त घट्यो, अहिले आधारभूत तह छ 1 देखि 8।
अनि मावि तह 9 देखि 12 छ। अब हामीले मावि तह कमसेकम आधारभूत तहको चाहिँ करिकुलम बनाएर लागू गर्नुपर्छ। हाम्रो जनप्रतिनिधि साथीहरू अध्यक्षजी स्वयं हुनुहुन्छ, यहाँले चाहिँ मेरो अनुरोध छ, तपाईँको यो सबभन्दा बढी मगर बाहुल भएको एउटा गाउँपालिका भएको नाताले स्थानीय पाठ्यक्रममा मगर भाषाका पाठ्यक्रम बनाएर लागू गरेर दिनु होला। सायद यहाँ आएका पनि छन् साथीहरू, हाम्रो विष्णु सिजाली, पूर्णिमा राणाहरू पनि आएर गएका छन् होइन, त्यो गराउनु होला। मगर सङ्घ केन्द्रीय समितिले पनि त्यो कुरा चाहिँ गरिराखेको छ। र अहिले एउटा यहाँहरूलाई जानकारी, अहिले टियुमा मगर अध्ययन विषयमा सायद त्यो त भर्ना बन्द भइसक्यो, अहिले लेट फी तिरेर दिन पाइन्छ होला, यसो बुझ्नु होला। अहिलेको सालबाट टियुमा मगर स्टडीमा चाहिँ नै डिप्लोमा तहमा चाहिँ नै पढाइ सुरु हुँदैछ। यो एउटा हाम्रो उपलब्धि हो मगर सङ्घले भाषिक आन्दोलनमा। त्यो भइसकेपछि मगरका भाषाको बिरामा, धर्म संस्कृतिको बिरामा मगर स्टडिज भनेर राखेकोमा त्यो पढ्न पाउने व्यवस्था चाहिँ छ, त्यो गरेका छ यसपालि होइन। र हामीले त्यो 57 सालमा लागू भएको जुन करिकुलमलाई सबभन्दा पहिला नेपालमा पहिलो स्कुल श्रीजित प्रावि, आदिकवि श्रीजित प्राविको उसबाट सञ्चालन भएको स्याङ्जामा छ होइन, त्यहाँ छ। त्यसपछि तपाईँको चाहिँ एउटा सामुदायिक संस्थागत विद्यालय बोर्डिङ स्कुल रूपन्देहीमा सञ्चालन छ, मगर भाषा र गुरुङ भाषा त्यहाँ पढाइँदैछ होइन। एउटा अस्तिको हिजोको एउटा कार्यक्रममा म त्यहीँ बसेर आएको छु यहाँ होइन। अर्को हजुरहरूको उसमै पर्छ धैरेनीमा, त्यहाँ पढाउँदै हुनुहुन्छ। अब हामीले आधारभूत तहसम्म जानु पर्छ। त्यहाँ एउटा के पोखरेल भन्ने यसैको विषयमा अध्ययन गर्दै आउँदो रहेछ। उसले के भन्यो भने त्यहाँ त रहेछ तर पुरै विषय रहेनछ भन्ने खालको चाहिने कुरा गरेको छ। एउटा च्याप्टर राखेको रहेछ भन्ने कुरा गरेको छ, के हो म अहिले बुझ्न सकिनँ, तर त्यो कुरा चाहिन्छ। अर्को अहिलेसम्म सबभन्दा बढी सामुदायिक विद्यालयमा मगर भाषाको पढाइ हुने जिल्ला भनेको सुर्खेत हो र दैलेख। त्यहाँका लगभग लगभग सामुदायिक विद्यालयमा कक्षा 5 सम्म मगर भाषामा पढाइ हुन्छ। त्यहाँको एउटा सर हुनुहुन्छ मनबहादुर बगाले भन्ने, उनले अहिले त सायद रिटायर हुनुभयो कि रिटायर हुनेवाला छु भन्दै हुनुहुन्थ्यो। अस्ति तपाईँको जाने बुटवलमा राखेको मगर साहित्य फेस्टिभलमा उहाँ आफ्नो कविता पनि लेख्नुहुन्छ, उहाँ प्रथम पुरस्कार पनि उहाँले प्राप्त गर्नुभयो होइन। त्यसो भएको हुनाले अब अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, हजुरहरू सबै छ। त्यो किसिमको कक्षा कमसेकम कक्षा 8सम्मको करिकुलम बनाएर हजुरहरूको शिक्षा नीतिभित्र त्यसलाई छिराएर काम गर्नुहोला, यो जरुरी छ। किनभने हामीले भाषालाई प्रवर्धन गरेनौँ भनेदेखि हाम्रो संस्कृतिहरू प्रवर्धन हुन सक्दैन। त्यसले यो सबभन्दा महत्त्वपूर्ण कुरा। यति कुरा गरिसकेपछि अब मगर सङ्घले थुप्रै कुराहरू हिजोको दिनदेखि गर्दै आयो। अहिले लखन स्मृति सङ्ग्रहालय, प्रथम शहीद क्याप्टन लखन थापा स्मृति सङ्ग्रहालय बनाउँदैछ काठमाडौँमा। लगभग लगभग त्यहाँ 3 रोपनी जग्गाको व्यवस्थापन गरेर गराउने भन्ने छ। र हामीले कम्तीमा 5 लाख मगरबाट 1000 उठाउने हाम्रो योजना छ। 5 लाख मगरबाट 1000 उठायौँ भने हाम्रो 50 करोड रुपियाँ उठ्छ। हामीसँग 1000 दिनको लागि कसैले कन्जुसाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यसो भएको हुनाले अब त्यो अभियान यहाँ आइसकेको छ। जिल्ला समितिका साथीहरूलाई त्यो थाहा नै होला। अहिले सुरुमा 2-3 ठेली चाहिने वितरण गरेको छ। त्यो काठमाडौँमा त्यो एउटा बहुआयामिक भवन निर्माण हुनेछ। त्यहाँ मगर सङ्घको केन्द्रीय कार्यालय हुनेछ, त्यसपछि लखन सङ्ग्रहालय हुनेछ, त्यसपछि तपाईँको विभिन्न भातृ सङ्गठनहरूको कार्यालय हुनेछ। अनि त्यहाँ काठमाडौँमा गएर बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ विभिन्न चाहिँ उपचारमा जाने, महँगो होटेलमा पैसा तिर्न अलिक समस्या हुने साथीहरूलाई त्यहाँ बस्ने सेल्टरको व्यवस्था पनि हुनेछ। अनि IT कक्षाहरू सञ्चालन हुनेछ। अब हामी मगरहरूलाई भाषा धर्मका कुरा मात्रै सुनाएर भएन, आइटीसँग जोड्नु पर्यो। आइटीसँग जोड्यो भनेदेखि बल्ल हाम्रा चाहिने बाबु नानीहरूले चाहिने अहिलेको नयाँ जुन प्रविधिसँग उहाँ खेल्न सक्नुभयो भने उनी जीवनलाई अलिकति उनीहरूले सार्थक बनाउन सक्छन्। त्यो खाले चाहिने छ। अनि त्यसबाहेक त्यहाँ यो मैले त्यो सेमिनार हल हुनेछ। अहिले काठमाडौँमा हाम्रो हल छैन, एउटा घर त छ कलङ्कीमा, कति जानुभएको छ त्यहाँ, कलङ्कीमा, तर त्यहाँ हाम्रो मगर संघ केन्द्रीय समितिको बैठक पनि अटाउने हलहरू छैन। त्यसो भएको हुनाले कम्तीमा 1000 जाने एउटा हल हुनेछ, एउटा सेमी हल, दुईवटा सेमिनार हल बनाउने हाम्रो योजना छ। त्यसो भएको हुनाले लगभग 5-7 तलाको चाहिँ त्यो भवन हुनेछ र मगरहरूको एउटा शान चाहिने जरुरी। तपाईँ हेरौँ, गुरुङहरूको जनसङ्ख्या नेपालमा 3 लाख 4 लाखभन्दा छैन, तर काठमाडौँमा दुईवटा यस्ता हलहरू छन्। उनीहरूको हाम्रो तपाईँ 26औँ राष्ट्रिय सम्मेलन गुरुङको हलमा बस्नु पर्यो, हामीलाई त लाजै मर्नुभयो। बरु हामी कुनै होटलमा गर्नुपर्ने रहेछ। अझै पनि भन्छ तिमी मगरहरू एउटा हल छैन हाम्रोमा आउने आउँछौ भनिहाल्छ गुरुङले, गइहालियो कार्यक्रम गरिहाल्यो होइन। यस्तो बेइज्जत, कति बेइज्जत, त्योभन्दा ठुलो पीडा त अर्को हुनै सक्दैन होइन। 22 लाख 20 लाख मगर छ भन्ने, काठमाडौँ एउटा हल छैन। त्यसले गर्दा हामीलाई बडा चाहिने पीडा छ होइन। हामीले धेरै कुरा त गऱ्यौँ, कार्यान्वयनमा त्यो जान सकेका छैन, त्यो कुरा चाहिन्छ। र अर्को अब हामीले चाहिने कुरा के हो त भन्दाखेरि अहिले हामीले मगरहरूको दस्तावेजीकरण गर्ने भनेका छौँ। सायद यो फागुन 15मा एउटा पुस्तक यहाँहरूको हातमा आइपुग्छ। अब यो अस्ति फेसबुकमा हालेको थिएँ, कुन जिल्लामा कति चाहिन्छ माग्नु होला भन्दै थिएँ, को कोले पठायो को कोले पठाएनन् होइन। दस्तावेजीकरण भनेका छौँ हामीले, यो दस्तावेजीकरण वर्ष भनेका छौँ। 2081देखि 90सम्मको जुन त्यो वर्षलाई दस्तावेजीकरण वर्ष भनेका छौँ। त्यो दस्तावेजीकरण गर्नको लागि अब हामीले हिजोदेखि गरेका सबै इतिहासहरू तपाईँको पाल्पा जिल्लाका हिजो कुन कुन जिल्ला समितिमा रहेका साथीहरू, त्यसै तपाईँको गाउँपालिकामा रहेका साथीहरूको पनि त्यहाँ अभिलेख रहनेछ। त्यो एउटा कुरा भयो। अर्को मगर विद्वानहरूको बिचमा एउटा सम्मेलन गरेर मगर प्राज्ञिक परिषद गठन भएको छ। त्यसको कुलपति डाक्टर केशरजङ बराल हो, कतिजनाले चिन्नुहुन्छ, यही पिपल डाँडाका हुनुहुन्न होइन, पिपल डाँडाका हुन् उहाँ डाक्टर केशरजङ बराल।
यहाँ हाम्रो आउनुभएको छ यहाँ।
उहाँ पोखरा युनिभर्सिटीको उपकुलपति पनि बसे, अहिले टियुको उपकुलपति पनि हुनुहुन्छ होइन। मगर प्राज्ञिक परिषदको कुलपति हुनुहुने होइन। अनि त्यसमा चाहिने 15 जना डाक्टर साहबहरूको चाहिने सहभागिता छ होइन। त्यसको सदस्य सचिव डाक्टर विष्णु सिजाली छ। र उहाँहरूले चाहिने अब मगरको एउटा दर्शन तयार गर्दैछ होइन। हाम्रा हिजोका इतिहासहरू थिए, तर त्यो इतिहासहरू सबै मासिदिए, च्यातिदिए, नासिदिए, तर डाँडा काँडा भएको नामाकरणहरू जहाँको तहीँ छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो नामहरू चाहिँ जहिले पनि तपाईँको चाहिँ अध्ययन गरेर सबै ठाउँमा चाहिँ होर्डिङ बोर्ड राख्ने भन्ने निर्णय पहिले पनि भएको हो। अब जिल्ला समितिहरूले कतिको काम गर्नुभएको छ, जिल्ला समितिले काम गर्नु पर्यो। अब तपाईँहरूले यो आर्यक भन्ज्याङमा एउटा होर्डिङ बोर्ड राखेर यो ठाउँको नाम आर्य भन्ज्याङ होइन आर्यक भन्ज्याङ हो भनेर राख्नु पर्यो। त्यसरी राख्नु पर्यो। आर्य भन्ज्याङमा चाहिँ एउटा बोर्ड गाडिदिनु पर्यो, त्यो मिलाएर भाषा मिलाएर त्यो राखिदिनु पर्यो होइन।
खाने।
त्यो काम गर्नु होला, त्यो कुरा चाहिँ नि छ। त्यसबाहेक अब हामीले गर्ने कुराहरू थुप्रै छन्, हामीले गर्ने कुराहरू थुप्रै छन्। र प्रथम शहीद लखन थापाको सन्दर्भमा हामीले के कुरा उठाएका छौँ भने अब लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ भनेका छौँ होइन। राष्ट्रिय विभूति घोषणा गरेपछि त्यसको एउटा छुट्टै महत्त्व रहनेछ। त्यसपछि उसको जीवनीमा आधारित आधारभूत तहदेखि विद्यावारिधिसम्मको चाहिने पढाइमा पाठ्यक्रम बन्नु पर्यो भनेका छौँ होइन। लखन थापा मगरको जीवनीमा आधारित आधारभूत तहदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम बन्यो भने बल्ल हाम्रा मान्छेले, हाम्रा चाहिने मगर समुदायका मान्छेले के काम गरेको रहेछ, कस्तो रहेछ भन्ने कुरा जान्ने भयो, हाम्रो इतिहासलाई बुझ्ने भयो, एउटा कुरा थियो। त्यसपछि तपाईँको फागुन 15लाई यो शहीद सप्ताहसँग जोडेर हेर्नु पर्यो। फागुन 2 गतेलाई चाहिँ नि बिदा, जस्तै फागुन 16 गते बिदा गर्छ नि, माघ 16 गते, माघ 16 गते होइन, फागुन 2 गते बिदा गर्ने र फागुन 2 गतेबाट तपाईँको चाहिँ नि शहीद सप्ताहलाई चाहिँ नि जोड्ने। किनभने प्रत्यक्ष राणाकालमा चाहिँ मारिनु भएको लखन थापा अनि उसको पछिल्लो कालमा मारिएका चाहिँ नि यी 4 जना शहीदहरू भनेपछि उसलाई जेठा मान्नु पर्यो नि। यो काम गर्ने भने मगर सङ्घले चाहिँ नि कुरा उठाएको छ। र अन्तमा मगरहरूले के भनेको छ भने राज्यको हरेक निकायमा हाम्रो चाहिने राज्यको हरेक निकायमा जातिको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्छ। कहाँ? राजनीतिक क्षेत्रमा, त्यसपछि तपाईँको चाहिने शिक्षामा, हैन, निजामती सेवामा, प्रहरी सेवामा, आर्मीको सेवा अथवा कूटनैतिक नियोग। ल अहिलेको सरकारमा यत्रो बाहुल भएको मगरको यो सरकारमा एउटा पनि मन्त्री परेको छैन क्या? परेको छ? सङ्घीय मन्त्री छ कोही? छैन। अपमान हो कि होइन? होइन। अनि अर्को तपाईँको चाहिने अब 77वटा सिडिओमा हामीले भन्न खोजेको कुरा 77 जिल्लाको सिडिओमा 7% सिडिओ मगर हुनु पर्यो क्या त्यहाँ। हामी धेरै मागेका छैनौँ, हाम्रो जनसङ्ख्याले भेटेको 7% सिडिओ हुनु पर्यो क्या। अहिले कति छ, कति छ सिडिओ? पहिला थियो के अरे उदयबहादुर राणा, उनी हङकङतिर गए। अरू कृष्णबहादुर थापा थिए स्याङ्जाका, उनी कता छन् अहिले, होइन? त्यस्तो अधिकृत तहमा हाम्रो मगरहरूको सङ्ख्या एकदम कम छ। त्यस कारणले निजामती सेवामा हाम्रो चाहिने चाहे खरदारमा होस्, चाहे सुब्बामा होस्, चाहे अधिकृत तहमा होस्, हाम्रो 7%। जस्तो तपाईँको चाहिने नेपालमा झन्डै झन्डै कति छ? 4 लाख कर्मचारीहरू। 4 लाख कर्मचारीमा सबै तहका मिलाएर 4 लाख कर्मचारीमा तपाईँको चाहिने 7% भनेको कति हो? 1 लाखमा 7,000, होइन? 4 लाखमा 28,000 कर्मचारी हुनु पऱ्यो मगर। 28,000 मगर कहाँ कहाँ पाए? छैन। त्यसले हाम्रो चाहिने भनाइ त्यो हरेक तहमा त्यो एकदम न्यायोचित व्यवस्था, जसको जनसङ्ख्या जति छ त्यसले पाउनु। जस्तै यो पालिकाको हकमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न राजनैतिक फिल्डबाट आउनु भए पनि अहिले अध्यक्षजीको नेतृत्वमा सबभन्दा बढी जनप्रतिनिधिहरू मगर रहेछन्। उहाँ आफै पनि अब पालिकाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष पनि मगरै हुनुहुन्छ, होइन अध्यक्ष हुनुहुन्छ। मलाई खुसी लागेको छ, किनभने यो भूमिको अथवा यो पालिकाको म्यान्डेटै हो त्यो, मगर बाहेक अर्को होइन, मगर बाहेक अर्को होइन क्या। हामीले तपाईँको जाने मधेसी बाहुलामा गएर हामीलाई दियो भनेर उसले मान्छ? मान्दैन। त्यस कारणले हामीले यो हाम्रो चाहिने सङ्घले लिएको एउटा नीति अनुसार यो पालिकामा त्यो लागू भएको हामीले पाएका छौँ। यस्तै यो पालिका स्तरमा होइन, तपाईँको चाहिने राष्ट्रिय स्तरमा पनि हुनुपर्छ। र अन्तिममा उहाँहरूसँग प्रत्यक्ष भेटवार्ता भइराखेको छ। अवश्य पनि हाम्रो मगर सङ्घका वरिष्ठ उपाध्यक्ष तपाईँको चाहिने धनबहादुर पुन सुनसरी गाउँपालिकाको अध्यक्ष हुन्। उहाँले नेपालमा पहिलोपटक सबै विद्यालयमा कक्षा 1बाट सुरु हुने गरी खाम भाषामा लागू गरेका छन्। अब हजुरहरूले पनि त्यो पहल गरेर लागू गर्नु पर्यो एउटा कुरा। अर्को माथाबाडी गाउँपालिकाले यहाँ अखालिपीमा बोर्डमा लेख्नु भएको छ, एकदम सराहनीय काम गर्नुभएको छ, अरूलाई प्रेरणा दिनु पर्यो। र यहाँ मगर भाषालाई सरकारी कामकाजको भाषामा पनि लागू गर्नलाई प्रयास गर्नु, किनभने अहिलेको ऐनले छेक्दैन, अहिलेको संविधानले छेक्दैन। यसले किन छेक्दैन भन्दा म तपाईँलाई सम्झना दिलाउँ, माङ्सेबुङ गाउँपालिकामा 74 सालको स्थानीय निर्वाचनमा लिम्बू भाषा र लिम्बू लिपिमा सरकारी कामकाजी भाषा सुरु गर्यो। नेपालको पहिलो गाउँपालिका माङ्सेबुङ गाउँपालिका लिम्बू भाषामा सरकारी कामकाजी भाषा गर्यो। श्रीजङ्गा लिपि अनि लिम्बू भाषामा सरकारी कामकाजी गर्न पायो। यदि उसले पाउँछ भने हामीले यहाँ पनि पाउँछौँ। हजुरहरूले जाने यहाँको जाने अब कानुनका साथीहरूसित मिलेर कार्यकारी यहाँको चाहिने प्रमुख प्रशासकीसँग मिलेर कसरी हुन्छ यहाँ चाहिने माथाबाडी गाउँपालिकामा पनि मगर भाषालाई सरकारी कामकाजी भाषामा लागू गर्नुहोस्। यो कसैले रोक्दैन, प्रदेशले पनि रोक्दैन, किनभने यो तपाईँको अधिकार हो र यहाँको बाहुल्यता मगरहरूको चाहिने जनादेश पनि हो। त्यसो भएको हुनाले यो कुरा मेरो अनुरोध छ यहाँहरूले अखालिपीमा अनि तपाईँको चाहिने अखालिपी तुरुन्तै लागू गर्नलाई हामीलाई अप्ठ्यारो होला, तर क्रमिक रूपमा त्यसलाई दुई किसिमले लागू गर्न सकिन्छ। एउटा औपचारिक कक्षा विद्यालयबाट सुरु गर्न सकिन्छ, अनौपचारिक कक्षा सञ्चालन गरेर अनौपचारिक कक्षा सञ्चालन गर्नलाई तपाईँहरूले तपाईँहरूको शिक्षा नियमावलीमा ऐनलाई संशोधन गरेर हुन्छ कि के हुन्छ त्यसलाई संशोधन ऐनमा व्यवस्था गरेर सबैलाई चाहिँ अखालिपी पढाउने खालको निरन्तर 2 वर्ष 3 वर्ष 4 वर्ष कति हुन्छ एकखेप तपाईँले नीतिमा छेराउनु भयो भने भोलि आउने तपाईँको जाने जनप्रतिनिधिले पनि त्यसलाई पछ्याउनु पर्ने बाध्यकारी हुन्छ। त्यो बनाइदिनु भयो भने यहाँ चाहिँ भाषा लिपिको संरक्षण हुन्छ। यति कुरा मैले राखेँ।
अलि धेरै बोले क्या हो। अनि यसपछि हामी छलफल गरौँला। यहाँहरूलाई लागेका जिज्ञासा लागेका कुराहरू